त्यहीँ हालिदिउँ कि के गर्नु?
ए, लगाइदिनु दाल त। हेलो, गुड मर्निङ।
के गर्ने अरे?
हाम्रो माइजूले खाना बनाइसक्नु भयो, हेर्नुहोस् त यहाँनिर।
के गर्ने अरे नानी?
मलाई त अलिकति भात दिनु, दाल सानो बटुकामा दिनु न।
ए ल, भइहाल्यो नि।
गुड मर्निङ सबैजनालाई। चितवनमा आइसकेको छु म यहाँ। हेर्नुहोस् त, हाम्रो माइजूले त बिहान बिहान खाना के बनाउनु भयो अरे?
दाल, भात, मासुको तरकारी,
करेला, भगवान्, मासु, के हो यो? साग,
चटनी यहीँ छ।
ए, चटनी होइन, भात यस्तो बनाइसक्नु भयो। लु, हाई भनिदिनु त माइजू।
Hi.
Good morning.
Good morning. Good morning, morning.
ल, तिमीले पनि हेर्छ। अगाडि छ यहाँ। पानी परिरहेछ। यस्तो भइरहेछ यहाँ चितवनमा। गाउँ हो यो हाम्रो। हेर्नुहोस्, शीतल भएको छ, यस्तो शीतल हो, घाम लाग्छ भनेको त शीतल भएको छ, यस्तो मजाले शीतल फिल त चिसो भएको छ पानी परेर। अब हामी बाहिर जाने खाना खाएर है। ल, हामी अब निस्केको, गाउँमा छौँ कामले। यो गाडीमा जाने हो, मेरो घर त्यही हो। हामी यसमा जाने।
पानी पसेछ कि छोप्न बिर्सिएछ है।
ए, हुन्छ, हुन्छ।
त्यस्तो त्यो पहिलो
पानी नि ढुक्का आइदियो कि है हिजो त।
ढुक्का आयो त नि। हामी
खानेपानी पहिला।
खानेपानी।
हजुर।
यो हाकिम चोक, हाकिम चोक यस्तो भइसकेछ हेर्नु। म हामी पहिला यहीँ बस्थ्यो। कहाँ थियो बाजेको पसल माइजू पहिला? सानो। अन्त माइजूहरू बस्थ्यो नि रेन्टमा क्या, सर सिर्जना माइजूहरू। कहाँ हो? यहाँ? यहीँ कता हो है? कुन चाहिँ घर होला है? यहीँ बस्थ्यो। अँ। ए, यस्तो भइसकेको छ। हाम्रो बाजेको पसल यहाँ थियो पहिला, हाकिम चोक। ऊ यो बिल्डिङ होइन?
जलेर बनाउँदैछ नि त।
मायाहरूको, मायाहरू कहाँ छ?
जलेको के त, अस्ति जलेको नि त त्यो।
त्यही चाहिँ जलेछ, कसरी जल्यो भगवान्?
पोल भएर।
अनि माया चाहिँ कता छ त्यो माया थियो नि हँ?
माया लम्फूमा छ।
ए, कस्तो राम्रो भएछ, यस्तो राम्रो, कति ठुलो बाटो, काठमाडौँभन्दा त कति राम्रो।
लम्फूमा बिहा गरेर लम्फूमा।
यस्तो शीतल भए त यहीँ मान्छे ओर्लेर आउँथ्यो होला है। यस्तै शीतल भए त माइजू है। अलिकति घाम लाग्छ, गरम हुन्छ भनेर मात्रै हो। गरम भयो भने के यस्तो बजार भइसकेछ। बिहानभरि शीतल थियो, अहिले घाम निक्ल्यो। हामी चाहिँ अब सब काम सिद्धाएर लास्टमा कहाँ आएको अरे माइजू? Ward office. Ward office आएको गाउँ।
सिद्धाउने अब पल्लो सुरु हुँदैछ काम।
नभन्नु न, लास्ट काम भन्नु न। नर्सरी चाहिँ कतातिर छ होला है?
नर्सरी त माथि छ।
हेर्नु आँप फलेको माइजू। आम्मा, कति आँप, बापरे बाप, हरियो आँप दिँदैन? किन्यो भने दिँदैन?
कहाँ किन्छ? यहाँ
हेर्नु त कस्तो राम्रो छ, शीतल भए त यो गाउँ त कस्तो राम्रो हुन्थ्यो, राम्रो डेभलप भएको रहेछ, तर अलिकति गर्मी हुन्छ भनेर मात्रै है। पहिला त यो बाटो ग्राभल थियो है माइजू, हामी आउँदा?
ग्राभल।
फोटोकपी गर्ने। वार्ड, हाम्रो वार्ड हो, वार्ड नम्बर 8।
अझ यस्तो बिहा दर्ताहरू पनि बोकिहिँड्छु है। आखिर जुन सामान बोक्यो त्यो चाहिँदैन।
हामी चाहिँ माइजूसित खाजा खान लगाएको, भोक लागेर बजार आएर। सुप मोमो, सुक्खा मोमो, चिकन। हामी यहाँ लुगा हेर्नु आएको, माइजूले किन्नुहुने अरे एउटा टी सर्टहरू। एउटा पसलमा आएको हेर्नलाई। यहाँनिर।
धेरै लुगाहरू रहेछ, तर मेरो साइजको चाहिँ पाइनँ मैले। के गर्नु, प्लस साइज छैन अरे, आफ्नो साइजको प्लस साइजको मान्छे पर्यो। चितवनको बजार, भरतपुर बजार। मेरो माइजूले सुन किन्नु आउनुभएछ भाइ। के ज्वेलर अरे तपाईँहरूको? प्रेमा साई ज्वेलर किनेको है। यो पायल माइजूले नि किन्नुभयो। ए प्रेमा साई ज्वेलर चितवन होइन, भरतपुरमा। Hello, good morning, another day. यो चाहिँ थर्ड डे हो। यहाँ अब हामी एकछिन हिँड्न जान लागेको, बिहानको 5:30 बजे। अब म र माइजू चाहिँ पर वक जान पर्यो, अनि एक दुईवटा काम पनि गरेर आउनु पर्यो माथि मान्छेहरूलाई भनेर। अनि बिहानै यस्तो देखिन्छ, कस्तो शीतल। अहिले एकछिनमा चाहिँ घाम निक्लिन्छ होला यहाँ, तर अहिले त एकदम शीतल छ। हेरिहाल्नु भयो मेरो घर हो त्यो ग्रिन रङको, यो हाम्रो माइजूहरूको। कति राम्रो राम्रो प्लान्टहरू रहेछ। म जाँदा लिएर जान्छु काठमाडौँ। के को रहेछ यो चाहिँ? फुलहरूको रहेछ, उतापट्टि पनि रहेछ फुलहरूको होइन, मागेर लानु पर्यो यताको दिदीहरूलाई। यस्तो राम्रो छ कि बिहानै गाउँमा त, गाउँ पनि अब के त गाउँ चाहिँ के भनौँ है, यस्तो रोडको छेउमै छ। मेरो घर त्यो हो रोडको अगाडि। अब वकमा जाने, एकछिन घुमेर आउनु पर।
तेल र खाएर यहाँ एकचोटि पानी उयो किनेर आउँ है। ल।
हुन्छ।
ए पानी पानीहरू तेल र ऊ चाहिँ पानी पो अरे।
ल ल हुन्छ।
भाइ।
अब हामी हिँडेको रोडै रोड होइन, यता हाम्रो ग्राभल बाटो। कहाँ हिँडेको अरे हामी माइजू?
यहाँ।
होइन, कता गएको अरे?
हामी प्लटिङको बाटो।
प्लटिङको बाटो अरे। यी घेरौला फलेको, यो के हो? खर है, घाँस। घरै घर। पहिला त के पनि थिएन, बारी बारी थियो।
घर त बिल्डिङ बिल्डिङ घर।
बिच बिचमा सब बिल्डिङ। हामी चाहिँ हिँडेको हिँडेकै छौँ बिहान बिहान। बिहान त के भन्नु, सूर्य भगवान् उगेर टाउको माथि आइसक्नु भयो।
तेलहरू पनि लिएर जाने।
यो जाऊँ न अन्त, कता हो?
अनि तेल लिएर वासित हिँडेर जानु सक्छ?
कहाँ हो, टाढै हो। ए त्यो तेल लिएर चाहिँ अनि कति टाढा हो त त्यहाँ हेरौँ न अन्त।
अँ।
कति के
जाउँ सक्छ फेरि एक्सर्साइज पनि हुन्छ।
हो।
तेल लिएर जाउँ, अनि त्यसपछि बिरुवाहरू चाहिँ लिएर जाउँ होइन, फुलहरू के के मनपर्छ त्यहाँबाट सधैँ घर बनाएर।
सबै घर अगाडि हेर्नु चियर। मैले त यो त्यो हाम्रोतिर चाहिँ देखिनँ है मैले माइजू, अरू सब जग्गा देखेँ।
यो चाहिँ कहाँबाट पाएको रहेछ नि?
हँ? यस्तो चियर सबै ठाउँ राखिदिएको रहेछ, हाम्रो त्यहाँ लमजुङ चोकमा मात्रै छैन।
होइन,
कसैले पहल नगरेर होला क्या त्यहाँ।
यता के भयो?
यो चाहिँ बुद्ध चोक, मेन बुद्ध चोक हाम्रो घरदेखि यो बाटो होइन, हाम्रो घर आउँ जाने उता अगाडिबाट बजार। यो मेन बजार ठुलो हो यो, नारायणघाट चाहिँ होइन हिजो गएको, यो चाहिँ गाउँको बजार।
होइन।
हेर्दा मुन्टाहरू कस्तो राम्रो। यताबाट बजार जान्छ।
यहाँ मार्क रहेछ, मार्क रहेछ क्या।
हजुर, अब अहिले यहाँ नजाउँ, जाउँ उतै, ढिलो होला फेरि। कृष्णपुर दुध डेरी। पहिला हामी यहाँ सानोमा आउँदा हे भगवान्, हामी कोही बेला हाफिङ चौकबाट हिँड्दै आउने, यति टाढा लाग्ने, रिक्सामा आउने, अनि रिक्सावालाले 20 रुपियाँ 10 रुपियाँ भन्ने के
ग्राभल ल्याउँदैन आउनु
त्यति बेला। अनि माइजूकोमा जाऊँ है माइजूकोमा भन्दै आउँथ्यौँ नि हामी। तपाईँ स्कुल गएको तपाईँले भन्नुहुन्थ्यो नि। हामी मिल आएको तेल किन्नु, तोरीको शुद्ध तेल लिएर जाने यहाँबाट। अलिक दिनलाई त
होइन, जे पनि पाइन्छ अनदीको चामलदेखि लिएर।
राज
साउजी हुनुहुन्न, बोलाउनु पऱ्यो साउजीलाई।
तेलै गनायो।
जे पनि पाइने, मस्यामको दाल पनि रहेछ,
मस्याम राजमा हेर्नु न। यो के हो यो चाहिँ?
सब छ।
आलस मैले खाने बिहान बिहान।
आलस छ हाम्रो पनि छ त आलिस घरमा। त
के चामल हो यो चाहिँ? यस्तो चामल छ त के?
अनदिक चामल, लट्ठी खाने अनदिक चामल, अनदेखि चामल 90 घिउ भन्छ।
हँ, कति चामल
दाइ साउजीलाई बोलाइदिनु न।
बोलाइदिनु न एकछिन।
हामी तेल
यहीँ पेलेको तेल हो, अब अर्ग्यानिक तेल। अनि मलाई पिना पनि
दिन्छ किन, झोला पनि छैन हामीसँग, झोला पनि दिन्छ।
मलाई पिना पनि दिनुहोस् ल। प्लास्टिक आउनु न यता मान्छे। सफा रहेछ। बत्ती छैन यहाँ दाइ?
बालेकै हो।
बत्ती बाल त भाइ, यता कुनाको।
छैन त्यता।
उही चिप्लो पो रहेछ यहाँ त।
340 भनेको
केही मिक्स छैन होला नि दाइ?
केही छैन, आनन्द हो, टेन्सन लिनु पर्दैन।
टाउकोहरूमा लगाउँदा हुन्छ नि है।
टाउकोमा लाउने, ज्यानमा लाउने, जे जे गरे पनि भयो। सुतपेटलाई घट्ने।
मोबाइल झिकेर क्यालकुलेटरमा हान्नु न, कहाँ हातमै हिसाब गरिदिएर अब 1 2 3 4 5।
नर्सरीमा आएको, यहाँ आँपको र लिचीको प्लान्ट लगेर लगाइदिउँ भनेर घर पछाडि। कस्तो राम्रो राम्रो रहेछ, घरको पछाडि त्यत्रो जग्गा छ, लगाइदिन पर्यो यो पालि चाहिँ। त्यो आँप र लिचीको देखाउनुहोस् न। हजुर आउनु त यता। तेजपत्ता रहेछ। आहा, तेजपत्ता कस्तो मिठो बासना आयो। के के को प्लान्ट हो है। अम्बक कति सानोमा हुने अम्बक रहेछ। हे भगवान्, यसमा त अम्बक झुन्ड्यो भने त यो प्लान्ट नै भ्याङ्गै झर्छ त। के चाहिँ हो यो चाहिँ? यति सानोमा अम्बक फल्ने भएन यो चाहिँ। करी पत्ता।
आँडै खाने आँट पनि
आउनु न हौ छिटो, गाडी रोकिरहेछ भन्नु न।
निकाल्दैन न।
नर्सरी। माइजू आउनु न।
हिजो 4 बजे आएको थियो।
खै सानोमै राम्रो हुन्छ नि आँप, मिठो खालके त्यो ठुलै।
कतिवटा म्याम?
हजुर मलाई कसरी हो त्यो
कतिवटा बोटा छ? यो 250 छ।
मिलाएर गर्नु है अलिक। बाटो गाउँमा त थियो, अब यो नर्सरीबाटै राम्रो जातको लग्नु पर्यो भनेर नि। कत्रो हुन्छ यो? कत्रोसम्म हुन्छ रुख?
सानो बोट हुने हो।
सानोमै फेरि बच्चाहरू झुन्डेर यो हो, अलिक राम्रो खालके हेरेर दिनु।
हेर्नु कति राम्रो छ हेर्नु, यो मोटो फेद भएको कुन ठाउँमा यहाँ ग्राफ्टिङ गरेको,
तपाईँहरूले यो हाँगा काट्नु भएको है, के हो यो, के गर्नुभएको?
यो ग्राफ्टिङ चिरेर बनाएको क्या, अपरेसन गरेको
अनि हामीले यो लगेर पछाडि लगायो भने हुन्छ त यो?
हुन्छ नि गजबले। यति पुर्नु होला, अनि यहाँबाट तल पलाएको चाहिँ फाल्नुपर्छ।
कस्तो भन्नु बुझ्दैन।
यो अपरेसन गरेको भाग छ नि, यहाँबाट तल पलायो भने फाल्नुपर्छ क्या, लोकल हो यो।
हजुर, माटो चाहिँ कतासम्म हामीले गाड्ने?
यति मात्रै स्या खायो भर्याङमा छ।
तल पलायो भने वो पातहरू निक्ल्यो भने त्यो चाहिँ काटिदिनु, त्यो जालीको भित्र लगाइदिउँ भनेको कि म त 200 गरेर दिनुहोस् ल।
हुन्छ है। होइन यो त कहाँ 300।
है मैले त आँपको लिचीको हेर्नु त, यी माइजूले यो घन्टी देखाइदिनु त तपाईँको यो माइजू भाडा अब यो अस्ट्रेलिया लिएर जानुहुन्छ माइजूले। करी पत्ता सब,
कडी पर्दा त किन्नै पर्दैन क्या।
टमाटर
नाङ्नु है कपडा।
यत्रो सागहरू पनि भएको रहेछ, खानु नि तपाईँहरू टिपेर।
खै लट्ठी।
ला लट्ठी ल्याइनँ त मैले, म त मलाई दिनु भएन। आँप टिप्न आएको है, आँप टिप्न आएको, हाम्रो आँप भएको रहेछ, सानो सानो रहेछ चिचिला आँप है। आमा चढ्नु भएको छ है माथि, हे भगवान्, टिप्दै हुनुहुन्छ। अब लिएर गएर अचार बनाउने हो, अचार। यो रिताहरूको जग्गामा के हो यो, अगाडिसम्म बनाएको छ है यो मान्छेहरूले। यो अगाडिको हाम्रो मनोजहरू हो। यो पुरा जङ्गल भएको रहेछ, गोडिरहेको रहेछ यहाँ। मैले चाहिँ अब आँपको अघि टिपेको आँपको आधा खट्टी मिठी अचार बनाइदिएँ। अब अहिले एकछिनमा यो मसलाहरू सबै भुटेर अनि अर्को अचारको लागि रेडी बनाएको।